स्वागत छ कवि फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी पोखरामै छौँ। आज चाहिँ हामी जाँदैछौँ सरनकोट, अनि त्यसपछि कहाँ अरे बेगनासताल जाँदैछौँ।
बेगनासताल।
अनि हिजो राति ढिलो सुतेको भएर नभए 7 बजी भनेको थियो, राति हामी 1 बजीतिर सुत्यौँ घुमेर लेक साइड, अनि त्यही भएर ढिलो भयो। अनि बल्ल जाँदैछौँ, अब हाम्रो गाडी आउँछ। अहिले चाहिँ हामी यसो निस्कौँ न त बाटोतिर भनेर निस्किँदैछौँ। त्यसो मेरो ब्याग आमाहरू
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। अब एकछिनमा ट्याक्सी चढेर हामी सरनकोट जान्छौँ, त्यसपछि हामी बेगनासताल पनि जानेछौँ। आज चाहिँ हाम्रो पोखराको तेस्रो दिन हो। पहिलो दिन त अब त्यतिकै आइहाल्यौँ हामी होइन, त्यो इभिनिङमा चाहिँ त्यतिकै हामी अब त्यसो यतै छेउछेउतिर घुम्यौँ। हिजो हामी महेन्द्र गुफा, चमेरा गुफा अनि तालबराई मन्दिरहरू घुमेको थियौँ होइन।
के हामीहरू आज हामीहरू अस्ति आएको सन्डे
आज चाहिँ अब सरनकोट र यता बेगनासताल जाने प्लान छ हाम्रो, होइन त? एक्साइटेड नानी?
फेरि एक्सर्साइज
भेरी एक्साइटेड अरे।
पर्छ यति घन्टा यति दिनको लागि भनेर कहाँ कहाँ पुग्छ खोला कहाँ छ अन्त
साथीहरू, यो दृश्य हेर्नुहोस्, यस्तो दामी छ आज त, यस्तो दामी
एउटा मान्छे त उता
उनीहरूलाई रहर हुन्छ।
नजारा छ।
ओ धेरै छ। खोलिदिनु न बाबा, खोलिदिनु न बाबा, खोल।
ल साथीहरू, हामी चाहिँ सरनकोटमा आइसकेको छौँ।
के अरे यहाँ चाहिँ?
यो चाहिँ सरनकोट
यहाँ आधा घन्टा नि भएन होला है,
छिटै ल्याउँदो रहेछ त्यहाँदेखि त है।
आधा घन्टा नि भएन होला।
आइसक्यो, एउटै हो।
पछि ऊ हिमाल छ, अघि हिमाल देख्यो नि त, ऊ अलिअलि हिमाल देख्छ हौ। ऊ केबुल कारमा पनि जान मिल्दो रहेछ नि त।
ल आसपी फर्स्ट। यहाँ उकालो चाहिँ निकै हिँड्नु पर्दो रहेछ। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ माथि। यहाँ कस्तो दामी मन्दिर छ, यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। दामी छ यहाँ गणेशको। यो चाहिँ सारनकोटको लोकेसन हो है। कस्तो दामी कि
पापा उता देखाउनु न उता।
कता त्यही त गणेशको कस्तो दामी है। आहा,
मामा मामा यहाँ हेर्नु न,
यहाँ पनि घुम्नै पर्ने यो ठाउँमध्येमा सरनकोट पनि एउटा हो है।
यहाँ यहाँ माथि
हजुरहरू पोखरा घुम्न आउनुभएको छ भने मिस नगर्नु होला, एकदम राम्रो लोकेसन छ।
यहीँ छ कि म यहीँ।
घाममा किन उभिएको हौ सानो?
दिनु त एउटा चिल्लो त्यो खान्छु मान्छे
यहाँबाट हेर्ने? ऊ हेर त गणेशजी, आहा
मैले हेर्नु
आउनु आमा, शीतलमा बस्नु त, आउनु आमा।
भाइबाट छिर्छ। 1 2 3 4।
सरनकोटको हामी मन्दिरमा पनि आइसकेको छौँ माथि। यहाँ हेर्न सक्नुहुनेछ कस्तो दामी छ माथि, कति ठुलो बनाएको रहेछ।
ल साथीहरू, हामी चाहिँ सरनकोट आइपुगिसक्यौँ कि। यहाँ माथि त यत्रो ठुलो गणेशजीको मूर्ति रहेछ, देखाइदिनु पापा। पहिला हामी 12-13 वर्ष अगाडि आउँदा केही थिएन, अहिले चाहिँ यत्रो ठुलो मुसक पनि रहेछ, मुसक गणेशजीले लड्डु दामी रहेछ हौ। त्यो चाहिँ कस्तो मन पर्यो, खोदेको चाहिँ क्या, खोदेर बनायो होला कि आउँछ होला क्या त, होइन?
कुन अब हेरौँ। यहाँ चाहिँ भित्तामा सिमेन्टले मजाले बनाउँदै रहेछ कि है, उता काम हुँदै रहेछ।
अब भइरहेको छ, बस्न पनि आनन्द हावा आउने रहेछ हौ यहाँ चाहिँ।
अनि सरनकोट त तिम्रो के दोस्रोचोटि होइन?
मेरो त दसैँ तर पहिलाको त त्यति याद थिएन हौ मलाई, खाली थियो एकदम हावा चल्थ्यो, अहिले त हावा नचल्दो रहेछ।
ए
यहाँ
हुन्छ।
गणेश फोटो खिच्ने एउटा दुईटा
नानु अनि कस्तो लाग्यो त नानुलाई?
राम्रो।
राम्रो है, कस्तो दामी के। ल अब चाहिँ हामी माथि यहाँ चढ्दैछौँ है, जाँदै गरेको अवस्था।
पानी चाहिँ आएर रहेछ हौ, बनाएको मात्रै रहेछ क्या, पछि पानी धारा बनाउँछ होला क्या है मम्मी, पानी बनाउँछ
यहाँ धारै धारा बनाएको रहेछ, तर पानी चाहिँ आएको छैन, पछि हो त्यो त।
पछि बनाउँछन् कि। वा हेर्नु त तालहरू कस्तो राम्रो, कस्तो हिमाल चाहिँ देखेन कि रहेछ, अलिकति सानो हिमाल देख्यो।
यहाँ चाहिँ हिमाल चाहिँ देखेको छैन, तर मौसमको कारणले गर्दाखेरि चाहिँ त्यस्तो क्लियर देखेको छैन है, त्यति क्लियर देखेको छैन।
अहिलेको मौसम यस्तै हुन्छ अरे,
जाउँ भयो।
म आफै।
के हुँदैछ तिम्रो पोखराको टुर, कस्तो हुँदैछ?
रमाइलो हुँदैछ, तर गलेर चाहिँ भ्यात्त भएको छ, भ्यात्त।
र इन्जोय चाहिँ फुल्ली होइन, फुल मस्ती रमाइलो।
अब आज चाहिँ आनन्द मस्ती गर्नु।
अब त्यस्तै हो, अलिअलि त टायर भइहालिन्छ, घुम्दाखेरि अलिअलि त थाकिहालिन्छ नि, के गर्नु।
हेर्नु त कस्तो राम्रो, त्यो सबै तालै होला है।
दामी है,
हजुर टाढा
वाह, यहाँको दृश्य चाहिँ एकदम दामी के।
पैसा श्री स्थित सरनकोट धाम श्री गणेशजी मूर्ति पोखरा महानगरपालिका।
यो पानी चाहिँ यहाँ किन राखेको होला?
यहाँ सिक्का हाल्नुको लागि,
यहाँ सिक्का हाल।
सिक्का।
लु ल सिक्का हाल सानो, यहाँ छिराउनु पर्छ के, तिम्रो
ल सिक्का हाल्दै
ल मलाई
छिर्छ कि छिर्दैन?
सिक्का हाल्दै होइसिन्छ।
बटुकामा, बटुकामा छिराउनु पर्छ है।
ल
लु बटुकामा, बटुकामा।
उयो बटुकामा टक्क अलिकतिले हो, Nice try.
ए अलिकति लु खै आमा म ट्राई गर्छु। छैन यता फेरि
कतारको पैसाले गर्छौ त? कतारको पैसाले गर्छौ त?
कतारकोमा दिन्न, दुईटा
यस्तै निकालेर हुन्छ होला।
होइन, निकाल्नु हुँदैन, कतारको पैसाले गर नि त।
दिन्न, कतारको दुईटा।
ए कता र कति हजार हुन्छ होला? आमा ट्राई गर्नु, 25 पैसा
ल ल ल ल, मम्मीले ट्राई गर्दै होइसिन्छ। उयो बटुकोमा टक्क छिराउनु पर्ने हो।
मा छिराउनु पर्छ। ल आमा कति लक्की भइसिन्छ हेरौँ।
आमा कति लक्की भइसिन्छ रहेछ।
ए पानीले उडाउँदो रहेछ।
ल ल ठिकै छ। अब नेक्स्ट अब हाम्रो गीताको टर्न छ।
ल अब मेरो है, नगर न सानो, मेरो टर्न छ, म हाल्छु।
ल अलिकतिले मिस भयो, ठिकै छ, नाइस ट्राई।
झन् तल पारेको त,
जाउँ,
झन् तल पारेको। तिमीले त्यहाँ भुसमा हेर्थ्यौ?
के छ अरे? अब यहाँ मुसा पनि रहेछ त, क्या मजाको के।
हेलो पोखरा भन्छ ल, हेलो पोखरा भन, सारङकोट भन।
हेलो सुरुकोट। मुसक, यसको नाम मुसक हो।
वाह वाह वाह, सारनकोट त सारनकोटै रहेछ होइन। यहाँ मुसा पनि छ,
मुसकको हातमा लड्डु, कस्तो ठुलो गणेश।
ए मुसक। अनि हाम्रो यहाँ गणेशजीको कति ठुलो गणेशजीको यहाँ मूर्ति भनौँ न है, मूर्ति छ।
आमामा बहुत ठुलो
एकचोटि म गर्छु न मामु सिक्का।
दामी रहेछ कि सारनकोट त, मलाई दामी लाग्यो होइन यो ठाउँ चाहिँ।
एउटा
घाम भएर चाहिँ उयो भएको कि।
आमा
ए गणेश भगवान।
के हो?
खोइ ए
फट्याङ्ग्रा हो, फट्याङ्ग्रा आई।
जाऊ माथि गणेशको मन्दिर।
जय होस् हजुरहरूको आशीर्वाद।
हस्
हिमालहरू चाहिँ अहिले नदेख्दो रहेछ है।
है भर्खरसम्म देखिएको थियो हजुरहरू आउनुभन्दा अगाडि मैले हेरेर आएँ त 3वटा पिक देखिएको थियो।
ला हो, ए
छ है बिहान आउने भने त सुतेरै थिएन।
बिहान नि त्यति राम्रो थिएन हजुर, बिहानै त पछि 8 बजेतिर मात्रै केही देखिएको।
ए
ए हजुर हजुर,
हावा चल्यो भने अझै पनि होप छ।
ए हुन्छ।
टिकट होइन, यहाँ चढ्नलाई धेरै सक्छ मन्दिर रहेछ है।
चाहिँ माथि जाँदैछौँ अहिले। यो चाहिँ सारनकोटको टप भ्यू हो। यो चाहिँ हामी माथि टावरमा आएको छौँ।
आयौँ हामी टावरमा चढेर खतरा देख्दो रहेछ।
किन
मौसम अलिक उयो भएको भएर चाहिँ हिमाल चाहिँ खासै देखेको छैन।
फ्याँक्नै पर्छ यो त मामु।
यो चाहिँ शीतल हावा। हजुर
हावा चाहिँ शीतल आएको है। यहाँको बस्ती पनि दामी देखेको छ। यता जङ्गलै जङ्गल है,
ऊ ताल अहिले हामी
कुन त त्यस्तो लाग्यो, शीतल हावा आउने क्या है।
देख्यो प्याराग्लाइडिङ देख्यो? मान्छे त देख्दैन त नि,
यता प्याराग्लाइडिङ पनि हुँदैछ।
मान्छे देख्दैन त प्याराग्लाइडिङ धेरै माथि।
ऊ छ त।
हरियर नचढ्ने
कस्तो साथी जान्छ होला मेरो त।
कस्तो गर्नु
त्यो त माथि चढ्यो, माथि त्यो रातो हुनु माथि।
कस्तो मान्छे। मामु मामु हामीहरू यो यसमा चढेको।
अनि अहिले त्यो यस्तो गरेर गर्छु कि नमस्ते।
ल साथीहरू, हामी चाहिँ अब सिँढीबाट झर्दै गरेको अवस्था अब हामीले दर्शन गरिसकेको छौँ। दामी छ ठाउँ चाहिँ, राम्रो लाग्यो, एकदमै राम्रो।
अब चाहिँ हामी सारनकोटलाई बाई बाई भनेर हामी बेगनास ताल कहाँ अरे बेगनास तालमा जाँदैछौँ। घाम भयो अहिले चाहिँ, तर यस्तो मिठो हावा राम्रो रहेछ। ड्राइभरले चाहिँ मार्छ होला हौ, तर कति बेर भयो। अघि हामी यहाँबाट चढेको थियौँ, त्यहाँबाट आयौँ। साथीहरू अब हामी सिँढी चढेर तल आइसक्यौँ। आमाहरू चाहिँ उता हेर्नु, आमाहरूको चाहिँ एनर्जी पावर चाहिँ रहेछ हौ।
त्यही त है।
आमाहरूलाई देखाइछु त।
हामी अघि यहाँबाट चढेको नि।
अँ
मामु
अघि हामी यहाँबाट चढेको हो,
पापा पापा अझै चाहिँ
होइन होइन। ल अब चाहिँ हामीहरू फिर्केको